अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 17 मा आइपुगेको छु। यहाँ सुनेको छु यहाँका प्रतिनिधि रामबाबु यादवले चुनावको बेलामा यहाँ उद्घाटन पनि शिलान्यास पनि गर्नुभयो पुलको, र अहिलेसम्म यहाँ हेर्दाखेरि एउटा पुलको इँटा पनि छैन। जितपुर सिमराको मूल बाटो रौतहट जोड्ने यो बाटो हो र जैतापुर र रामनगर बिचमा एउटा खोला छ, खोला भनिन्छ, पसा खोलाको नामले चिनिन्छ। आदरणीय दर्शकबिन, यहाँका स्थानीयहरू चिलाइरहनु भएको छ, कराइरहनु भएको छ, कहिले पुल बन्छ हाम्रो। तर यहाँका यो क्षेत्रका नेताहरू चुनावमा आउँछन्, चुनावमा प्रतिबद्धता गर्छन्, म चुनाव जित्छु भने म यो पुल बनाउँछु भनेर, यो पुल निर्माण गर्छु भनेर जब यहाँका नेताहरू जितेर जान्छन्, हेरेर पनि फर्केर पनि आउँदैनन्। के छ यहाँका जनताहरूको पिर मार्का र पुलको अवस्था? यहाँ पुल छैन, खोलामा पुरै पानी छ, तपाईँले पुल बन्यो भने कस्तो हुन्छ?
हेर्नु न, यो बर्सातको सिजनमा त यो बाटै बन्द हुने जस्तो हुन्छ। यता दसौँ बिसवटा गाउँ छ, यो पुल कटेर जानुपर्ने साह्रै सास्ती हुन्छ। कहिले ट्र्याक्टर फस्छ, कहिले त्यो बस फसेको हुन्छ। पुल त यसमा अति आवश्यक पुलको यहाँ खाँचो छ।
हाम्रो यो 3 नम्बर क्षेत्रमा पर्छ। 3 नम्बर क्षेत्रमा हाम्रो प्रदेशमा तपाईँको रविन्द्र दास श्रेष्ठ, तपाईँको सङ्घमा तपाईँको ज्वाला कुमारी शाह, हाम्रो बढीमा तपाईँको ज्वाला कुमारीसँग धेरै आश थियो, तर उहाँले पनि सुनिदिएन कि यो कुरा। त्यसले गर्दा यहाँको जनताहरू धेरै निराशमा छ। अब के गर्ने होला, कसले आएर बनाउँछ, यो तपाईँको धेरै अनुलमा छ। यो अहिले जनताहरू पुरै भगवान भरोसामा छोडिदिएको छ। नेताहरू त पुरै यो फोकटिया भोटको लागि मात्र यो कुरा गर्छ, आएर बनाइदिन्छु बनाइदिन्छु, तर बन्न सकेका छैन। यो भगवान मात्र भरोसा छ कि कहिले बन्छ। हामी वाडाबाट, म वाडाको वडा सदस्य छु, वाडाबाट हामीले गर्नुपर्ने काम सबै हामीले गरेर अस्ति रामबाबु यादवजीलाई पनि हामीले दिएका थिए गर्नुपर्ने वाडाको काम, तर उहाँले पनि गरिदिनु भएन। हालमा तपाईँको उहाँ हारिसक्नुभयो त्यतिखेर, तर हालमा अहिले ज्वाला कुमारी शाह छ, उहाँले पनि यो पसा खोलाको बारेमा कहिले पनि सोच्नु भएको छैन, सोचिदिरहेको छैन। त्यसले गर्दा यहाँको जनताहरू धेरै मारमा परिरहेछ। कहिले बन्ने हो यो भगवान भरोसाको आशमा बसिरहेछ यहाँको जनताहरू। कुन नेता आउँछ, कहिले आउँछ, को आउँछ, को सरकारवाला आउँछ, कसले बनाइदिने हो, त्यो धेरै अन्यलको विषयमा छ। यो कहिले बन्छ, यो तपाईँको यो प्रश्नै प्रश्नवाचकको चिन्ह मात्र यसमा पसा खोलामा आएर भएको छ। यो दिनहुँ तपाईँको लगभग यो वर्षाको टाइममा तपाईँको केही गाडी नबिग्रे पनि लगभग बाइकको तपाईँको 15-20 वटा बाइकको इन्जिन तपाईँको वर्षेनी सिज भइरहेछ। तपाईँको यो जङ्गलको बाटो भएर तपाईँको 11 किलोको बाटो भएर जान्छ। आफ्नै वडामा सेवा लिनलाई 11 किलोको बाटो पुरै तपाईँको लगभग 25 किलो 30 किलोमिटर पार गरेर यत्रो 1 किलोमिटरको नजिकमा हुँदाहुँदै पनि 25 किलोमिटरको तपाईँको बाटो तपाईँको धेरै अप्ठ्यारो बाटो जान जोखिममा पारेर जङ्गलको बाटो आएर सेवा लिन बाध्य परेको छ यहाँको जनताहरू। एउटै वार्डमा भएर पनि यति गाह्रो यो पसा खोलाले पारेको छ। यो पुल कहिले बन्ने हो, हामी आशा गर्छौँ कि अब यहाँको जनताहरू थाकिसकेको छ, भगवान भरोसा मात्र गर्छ कि कहिले भगवान आउँछ, कुन भगवान आउँछ, बनाइदिन्छ। जनताले त नेतालाई भोट दियो, खालि युज गरेको छ, बनाइदिन्छु बनाइदिन्छु, तर कुनै पनि नेताले अहिलेसम्म बनाइदिएको छैन।
हामी अस्ति यहाँनिर यता पारिपट्टि चढ्ने स्कुलको बच्चाहरू अनि अस्ति बाढी आएर तपाईँको तर्न सकेको थिएन। मैले 5-6 जना विद्यार्थीलाई काखमा बोकेर यहाँबाट पारी तारेँ। गाडी यहाँ पारी थियो एउटा गाडी, तपाईँको यहाँ गाडी हाल्दाखेरि तपाईँको त्यहाँनिर गएर इन्जिन स्विच भएपछि त्यहाँनिर बस।
जिता दैसी कई साल से संगे पुलैत रे आ उपदरको सामान ल्याएला करैत रे थाल थाल बा बाइक ना हेले सकैता हैं जिता दैत कहते जिता देम जिता पुल बना देम, अभी बने ना सकल बा पुल, कहिया बने सकी।
यहाँका बसिन्दाहरू घरमा जब बिमारी हुन्छ त खोलामा पुरै पानी हुन्छ, आउन जान सकिँदैन। त्यो बिमारी वीरगन्जसम्म पुग्न सक्दैन, सिमरासम्म पुग्न सक्दैन, जितपुरसम्म पुग्न सक्दैन, घरमै मृत अवस्थामा भेटिन्छ। यहाँका सम्पूर्ण स्थानीयहरूको एउटै माग छ, छिटोभन्दा छिटो पुल बनोस्, छिटोभन्दा छिटो विकास होस्, हामीले केही चाहिँदैन, एउटा पुल चाहिन्छ। र यहाँका जनताहरूको जनप्रतिनिधिमाथि विश्वास उडिसकेछ। एउटै माग छ, अब भगवान नै आउनुपर्छ यो पुल बनाउनलाई। यहाँका प्राय जनताहरूको माग यही छ दर्शकवृन्द।
नम्बर विजय प्रसाद चौधरी, 17 नम्बर वार्ड। देखो ई हमनी के अभी 60 कट रहल बा, लेकिन छोटे से देखे ई रास्ता में पुल बनी बनी कह के आश्वासन बहुत नेता लोग आके देलक। ई में जी एक साल भी शिलान्यास भी भेल, शिलान्यास होके यहाँ प्रसाद भी वितरण भेल, लेकिन कोनो नेता बनाए ना सकल। यहाँ के जनता के बहुत दुख बा। अब केकरा में विश्वास करू, कोनो नेता में तो विश्वासे ना रहल। विश्वास करते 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 यहाँ के जनता लोग सब थक गेल बा। अब बुझाई त भगवाने भरोसा ई पुल रही, बनी कि ना बनी वो भी ठेकान नहीं खे, लेकिन हमके आशा भरोसा राखे पड़ा भगवाने जी ने। नेता लोग कोनो बनाई ना यहाँ के, जितना नेता अबै त उहे टाइप के नेता अबै त खाली चुनाव के बेरा आई आश्वासन दी जे बनी, लेकिन बने वाला संभावना नहीं खे।
सर, मैले त यति महसुस गरेको थिएँ वीरगन्जबाट आउँदाखेरि सिमरा जाँदाखेरि अलि सजिलो यस बाटो हुन्छ भनेर, होइन? तैपनि यो यति गाह्रो छ, यो यति गाह्रो छ। कति दिनदेखि हामी आउँदैछौँ यही बाटोमा, आज बन्छ भोलि बन्छ, यो बन्दा कतिको दिन पर्खिरहन्छु। अब कुन नेताले, यो नेता रामबाबु नेता कि को नेता आउँछ बनाउँछ कि मलाई आशा हुन्छ, तर आशा यो हाम्रो पानीमा गयो। झन्डै यो हाम्रो अब हेर्नुहोस्, बारा जिल्लाबाट यो नेताहरू उपराष्ट्रपति हुनुभएछ बाराबाट, के अरे मुख्यमन्त्री हुनुभएछ बाराबाट, उपेन्द्र यादव जित्नु भएछ बाराबाट, तैपनि बाराको यस्तो हालत, यस्तो त थुक्क हुनु पर्यो यस्तो बाटोमा। यहाँ त स्वर्ग स्विजरल्यान्ड जस्तो हुनु पर्यो, यति राम्रो राम्रो नेता भएको भए। तर यस्तो हेर्नु, कहीँ बाइक बिग्रिएछ, कहीँ के भएछ, के पाक र थाल भएछ, के के भएछ यहाँ।